नमस्ते, म विजय थापा। हामीले केही दिन अगाडि भारत स्थित बस्ने नेपाली प्रवासीहरूका दुःख पीडा र यो भारतमा बसिरहेका नेपालीहरूको दिनचर्या के कसरी बितिरहेको छ भन्ने कुराहरू उजागर गर्न विश्वभरि बसिराखेका नेपालीहरू सामु पुगाउनको निम्ति हामीले एउटा मेरो आवाज युट्युब च्यानल सुरुवात गरेका थियौँ र आजसम्म हामीले थुप्रै किसिमका भिडियोहरू पनि राखेका छौँ। ती भिडियोहरू हाम्रो नेपालीहरूले धेरै मन पराएर धेरै मनमा लागेका कमेन्टहरू पनि गरिदिनु भएको छ। त्यसको लागि हामी आभारी छौँ र आगामी दिनहरूमा पनि हामीले त्यो अपेक्षा दर्शकहरूबाट राखेका छौँ। आज यसै क्रममा मसँग हाम्रो नेपाल बझाङ 26 पाथीभेरा गाउँपालिकाका कैलाश ऐडी सर, जुन अहिले भारतको प्रवासमा बसिरहँदा सुदूरपश्चिमेली नेपाली समाज भारत दिल्ली राज्य अन्तर्गत द्वारका एरिया कमिटीका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र भुपु अफिस नेपालका महासचिव पनि हुनुहुन्छ। उहाँले एक दुई दिन अगाडि एकजना नेपाली महिला अलपत्र परेको रोडमा के अरे बस सरकारी बसमा बसेर कहाँ जाने भन्ने कुरा थाहा नभएकी एकजना महिलालाई भेटाउनु भएको थियो र उहाँले अहिले ल्याएर आफ्नो घरमा एकदमै सुरक्षितका साथ राखिराख्नु भएको छ। ती महिलालाई कसरी र कुन अवस्थामा भेटाउनु भएको थियो भन्ने कुरा म जोड्न गइरहेको छु। म स्वागत गर्छु कैलाश सर ऐडी सरलाई। स्वागत छ सर तपाईँलाई।
धन्यवाद सर।
सर, जुन महिला जुन बहिनीलाई तपाईँले भेटाउनु भयो, यो खासमा कसरी भेटाउनु भयो सर? यो छोटकरीमा भनिदिनुहोस् न।
सर, म बहिनीलाई अन्य दिन भनी नजफगढ गएको थिएँ।
हजुर
नजफगढबाट म फर्किने बेलामा म त्यही नजफगढको बस अड्डामा म बस समातेर चाहिँ द्वारका मोड म घर फर्किँदै थिएँ। फर्किने क्रममा त्यो बसभित्र एउटा नेपाली बहिनी रोइरहेकी थिइन्, जहाँ देशीहरूले यो नेपाली हो, नेपालीले हिन्दी बुझ्दैन भनेर उनले जब मैले त्यो नेपाली आवाज सुने, म लास्ट सिटमा थिएँ, बहिनी अगाडिको सिटमा हुनुहुन्थ्यो। त्यति बेला मैले नेपालीको आवाज सुने, को नेपाली रहेछ भनेर म बहिनीको नजिक गएँ। बहिनी एकदमै रोइरहेकी थिइन्, एकदमै मतलब त्यो कमजोर अवस्थामा थिइन्। अनि मैले सोधेँ, अनि उसलाई मैले बोल्न खोज्दा पनि ऊ केही नबोलिकन धुरु धुरु रुन आँटी होइन। अनि मैले बहिनी चिन्ता नगर, तिमी अब सही ठाउँमा पुग्यौ, तिमीलाई कुनै समस्या हुँदैन भनेर मसँग मेरो श्रीमती पनि हुनुहुन्थ्यो होइन। श्रीमतीले पनि सम्झाइन् धेरै कुराहरू उनलाई, अनि बल्ल उसलाई हल्का सान्त्वना मिल्यो। त्यसपछि म सँगै उसलाई चाहिँ मैले 9:30 बजे घरमा लिएर आएको हुँ। र घरमा ल्याएपछि बहिनीलाई हामीले तात पानी लगाएर उसका चाहिँ कपडा धोएर, उसलाई नहा धोएर हामीले उसलाई खाना खिलाएर राति लगभग लगभग 12 बजे 11 बजे हामी आराम मिल्यो हामीलाई पनि होइन, बल्ल बहिनीलाई। तर त्यो दिन बहिनीले खाना खानु भएन, बिचरी एकदमै कमजोर अवस्थामा थिइन् र उनलाई एकदमै दिमाग पनि एकदमै काम नगर्ने अवस्था भएको थियो र उनी एकदम अचेत अवस्थामा थिइन् र शरीरभरि उनको चाहिँ गन्धै गन्ध थियो होइन, ऊ बस्न सक्ने अवस्था कि थिएन, एकदमै दुःख लाग्दो। त्यो बसभित्र पनि मैले बहिनी देख्दाखेरि आफू पनि कस्तो कस्तो मन भयो होइन। नेपाली चेली आज प्रवासमा यसरी अलपत्र पर्दा उनको इज्जत लुटिन्छ कि, चेली आफ्नै चेली चाहिँ यसरी चाहिँ अलपत्र परेर बदनाम पो हुन्छ कि भन्ने आफूलाई एउटा ठुलो चिन्ता थियो। त्यो चिन्ताको मायाले मैले बहिनीलाई घरसम्म पुर्याएको हुँ।
सर, जति बेला तपाईँले बहिनीलाई भेटाउनु भयो होइन, अब भेटाउँदाखेरि तपाईँले कुराकानी पनि गर्नुभयो होला, खासमा के भएको रहेछ, कसरी ती बहिनी चाहिँ यति टाढा आएर त्यो अवस्थामा भेटाउनु भयो तपाईँले, यो खास कारण के लाग्छ तपाईँलाई, कसरी अलपत्र परेकी रहेछन्?
सर, सबै ब्याकग्राउन्ड त म पछाडिको कुरा के हो म भन्न सक्दैन, तर बहिनीको भनाइअनुसार के छ भने उनका अलरेडी पहिलो विवाहमा चाहिँ दुईवटा सन्तान रहेछ, एउटा छोरी एउटा छोरा, 8 वर्षको छोरा 4 वर्षकी छोरी उनसँग रहेछ पहिलो विवाहमा। उनले एक्कासी कन्ट्याक्ट भयो हाम्रो, एक महिनाको कन्ट्याक्टमा नै छोटो कुरा, छोटो दुई दिनकै कन्ट्याक्टले उनी चाहिँ त्यो अर्कासँग पल्केर उसले पनि लोभ लालच देखाएर म तिमीलाई इन्डिया लिन्छु, पाल्छु, तिमीलाई मेरो छोरा छैन भन्ने मतलब यस्तो प्रलोभन देखाएर बहिनीले त्यहाँबाट भगाएको भन्ने उसले मलाई भनेको हो। तर वास्तविक कुरा के हो थाहा छैन। तर पहिलो गलत भनेको खुदै त्यो बहिनीको पनि गलत छ होइन। पहिलो गलत भनेको उहाँले आउनु नै पर्थेन, त्यत्रा सन्तान छोडेर होइन। हिजो बसमा रुँदाखेरि उसले आफ्नो आमा स्वीकारेर रोएकी थिइन् भने उसका बच्चाले पनि आमा भनेर रोएको अवस्था होला नि त। उसकी आमाले पनि आमा खोजेको होला होइन। आफू अलपत्र पर्दाखेरि आमा खोज्ने, तर के उसको सन्तानले आमा नखोजेको होला त?
एकदमै सर हुन्, त्यो पक्कै पनि हो। र हामी यी बहिनीसँग पनि हामी एकछिन बुझौँ न है।
हुन्छ,
स्वागत छ बहिनी तपाईँलाई।
के भन्ने मैले?
तपाईँको नाम भनिदिनुहोस् न, के हो तपाईँको नाम?
मेरो गोमती।
अलि जोरले बोल्नु होला।
गोमती भनेको।
अनि तपाईँ यहाँ यो जानेर कैलाश सरले भेटाउनु भयो तपाईँलाई, त्यहाँसम्म कसरी आइपुग्नु भयो?
त्यहाँ बसअड्डासम्म त्यहाँ
नेपालदेखि आएको तपाईँलाई कति भयो?
एक महिना भयो।
एक महिना भयो भन्दा मतलब तपाईँलाई कसले लिएर आयो र किन कारणले तपाईँ यहाँ आउनुभयो र तपाईँ त्यसरी अलपत्र पर्नको कारण के हो? कसरी त्यो कन्ट्याक्ट लेस हुनुभयो तपाईँ?
त्यसले भगाएर ल्याउनु भयो अनि इन्डियामा लग्नुभयो मलाई। इन्डियामा लग्दाखेरिमा त्यसले एक 100 दिनमा इन्डियामा बसाल्यो। इन्डियामा बसाल्दाखेरिमा घर आउने टाइममा त्यसले बस अड्डामा छोडिदियो। त्यसले बस अड्डामा आफ्नो स्वास्नीसँग कुरा गर्दै थियो। स्वास्नीसँग कुरा गर्दाखेरिमा म सुतिरहेको थिएँ गाडीमा। सुत्दाखेरिमा त्यो बाहिरमा आइहाल्यो फेरि। म त बसिरहेको थिएँ त्यो गाडीमा। बस्दाखेरिमा त्यो बाहिर आएको थाहा भएनन्। थाहा नहुँदाखेरिमा अनि त्यो बस अड्डा त्यो बाहिर आयो। बाहिरबाट म बस अड्डामा त्यहाँ गइहालेँ फेरि। जान
बसमा जति बेला तपाईँ बस अड्डा पुग्नुभयो होइन, तपाईँ घरदेखि आउनुभयो होला अथवा जहाँदेखि तपाईँ आउनुभयो, त्यो मान्छेले कहाँ लग्छु अथवा कहाँ पुर्याउँछु भनेर ल्यायो त्यहाँ?
त्यहाँ थाहा भएन मलाई, घर पुगाउँछु भनेर थाहा भयो त्यति।
होइन, तपाईँ त्यो बस स्ट्यान्ड आउँदाखेरि कहाँदेखि आउनुभयो?
घर आउँदाखेरि
नेपालदेखि? तपाईँ खास
नेपालदेखि घर जानुभयो भनेको।
ए तपाईँलाई यहाँबाट तपाईँलाई नेपाल पुर्याउँछु भनेर त्यहाँ ल्याएको हो होइन? अनि
उसले पहिल्यै ल्याइसकेको रहेछ उहाँलाई होइन। म भन्छु प्रश्न, उहाँले पहिल्यै ल्याएर यहाँ राखिसकेको रहेछ।
हजुर,
लगभग लगभग एक महिनाको 15 दिन उसले यहाँ राखिसकेको रहेछ। अब तिमी काम पनि गर्न सक्दिनौ र तिमी केही जान्दिनौ र तिम्रो कामको पनि यो दिल्लीमा छैन, तिमीलाई घर पठाउँछौँ, त्यही घरमा बसौली भनेर उसले चाहिँ बस्न पुर्याएछ।
बस स्ट्यान्डमा
पुर्याएर ऊ बसभित्र बसिसकेको रहेछ, मेरो आफ्नो बुझाइ उसको भनाइअनुसार। र आफू चाहिँ त्यहाँबाट या उसले भाग्न खोजेको हो या उसले मतलब आफू पनि छुटेको हो, त्यो ठ्याक्कै उसैले गलत गरेको होला म भन्न सक्दैन है। उनको पनि गलत हुनसक्छ, उनको पनि गलत हुनसक्छ होइन।
एकदम एकदमै।
भएको कुरा त्यति नै हो।
अनि जस्तो कैलाश सरले भनेअनुसार तपाईँको 8 वर्षको छोरा र 4 वर्षको छोरी छ भन्नुभएको छ। तपाईँको पहिला के अरे त्यो बच्चाहरू छ तपाईँसँग?
छैन, घरमा छोडेर आएको छु।
होइन, तपाईँ विवाहित हो? तपाईँ जुन मान्छेले यहाँ ल्याएर छोड्यो यो तपाईँको?
छोराछोरी बनाउँछु भनेर लिएर आएको थियो त्यसले।
हजुर,
त्यहीबाट भएन नि, अप्सन गरेको मान्छे छ भनेर लिएर आएँ। अनि त्यहाँबाट इन्डिया पुगायो त्यसले। इन्डिया पुगाउँदाखेरिमा एक महिना बसाल्यो त्यहाँ।
होइन, भन्न खोजेको तपाईँ जुन मान्छेसँग यहाँ इन्डिया पुग्नुभयो त्यो मान्छे तपाईँको सेकेन्ड म्यारिज हो होइन?
त्यही मान्छे त भने फेरि
भनेको मतलब दोस्रो बिहा गर्छु भनेर तपाईँ भागेको त हो, त्यस्तो हो?
भगाएर लग्यो फेरि त्यसले।
तपाईँ विवाहित मान्छे, तपाईँसँग दुईटा छोराछोरी हुँदा हुँदै तपाईँले त्यो मान्छेसँग भाग्नुको कारण के थियो?
खै अब त्यस्तो लोग्ने कामिलो भएन नि, दारू खाएर झगडा गर्ने, आमा बुवालाई देख्न सक्दैनन्, हानपिट गर्ने, अनि त्यही भएर जग्गा जमिन बेची खाने, अनि त्यही भएर रिस उठ्यो अनि म हिँडिहालेँ फेरि। त्यसको
जुन मान्छेसँग तपाईँ भागेर आउनुभयो त्यो मान्छेलाई कति दिनदेखि अथवा कति महिनादेखि चिन्नुहुन्थ्यो?
पहिला देखेर।
तपाईँ सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, जस्तो फेसबुक, वाट्सएप यो चलाउँछ?
मोबाइल चलाउन सानो मोबाइल चलाउँछु, ठुलो मोबाइल छैन।
मान्छेहरू दिनदिनै नेपाली चेलीहरू यसरी बेचिएका छन्, विश्वका एकदमै खाडी मुलुकहरूमा गएर नराम्रा नराम्रा घटनाहरू घटेका छन् नेपाली चेलीहरूमाथि। यी यस्ता घटनाहरू तपाईँलाई थाहा छ कि छैन त्यो हुन्छ भन्ने?
थाहा छैन त्यति त।
तपाईँ त्यहाँबाट त्यो मान्छेले मान्छे भगाउने मान्छे कहाँको मान्छे हुन्?
त्यो लालपुरको मान्छे फेरि।
तपाईँको घरदेखि कति टाढा?
मेरो टाढा पर्छ, त्यसको नजिक लालपुर पर्छ त्यहाँ।
अनि तपाईँलाई भगाउँदा त्यसले के भनेर भगायो? तपाईँले केही न केही लोभ त देखायो होला, तपाईँलाई राम्रोसँग राख्छु अथवा आफ्नो
राम्रोसँग पाल्छु भनेर भन्ने, अनि त्यहाँ इन्डियामा पुगाउँदाखेरिमा भन्ने, अनि लुगा धुन्नन् गरे, खाना पकाउनन् गरे, घरमा एक कोठीमा काम गर्छु अनि एक्लै बस्ने मन हुन्न, डर लाग्छ भनेर म पकाउन्न, आफू पनि त्यस्तै भोके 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 रहन्छु। भोकेको भोको हुनेपछि त्यो ग्यासमा म आउन्नन्, मलाई दरुवा ठुनामा खाना पकाउँछु। अनि त्यही भएर आफू त्यस्तै हुन्छु। त्यसले खाना लिएर आउँछ, नास्ता रोटी लिएर आउँछ। त्यो
जुन मान्छेले तपाईँलाई यहाँसम्म पुगायो त्यो मान्छेको ब्याकग्राउन्ड के छ? त्यसको त्यो मान्छे विवाहित हो कि अथवा अविवाहित हो कि के छ? बिहा भएको मान्छे हो कि बिहा
बिहे भएको मान्छे त्यसको
केटाकेटी छन् कि छैनन्?
छैन, त्यसको छोराछोरी नभए त मलाई लगेर गयो फेरि।
भनाइको मतलब त्यसको विवाह भएको तर त्यो पहिलाको श्रीमतीबाट केटाकेटी नहुने हुनाले तपाईँसँग दोस्रो विवाह गर्न खोजेको रहेछ त्यसले। अनि त्यसरी बिचमा छोड्नुको कारण के लाग्छ तपाईँलाई?
अब के भन्नु त, अब
तपाईँको कमजोरी हो जस्तो लाग्छ कि उसले तपाईँलाई उसले आफ्नो स्वार्थ पुरा गरेर अब यो मान्छे मलाई चाहिएको छैन भनेर छोड्न खोजेको हो कि अथवा तपाईँबाट उसले चाहेको जुन
उसले छोडेको मलाई, मैले छोडे होइन कि उसले छोडेको मलाई, उसले छोडे मलाई।
अब कहाँ जाने तपाईँ?
अब आमा बुवाले के भन्छन् अब त्यस्तै गर्नु होला, माइतमा बस्छ भने चाहिँ माइतमा बस्नु होला, नत्र घरमा लगाउँछ भने घरमा बस्नु होला फेरि। अब खै के गर्छन्।
तपाईँ यहाँ कैलाश सरको घरमा छौ भन्ने कुरा तपाईँको जो रिलेटेडहरू छन्, आमा बुवा अनि दाइ भाइहरू, तपाईँको पहिली पक्षको मान्छेहरू, यिनीहरूबाट केही फोन सोन यताउति कहाँ जाने के गर्ने भन्ने केही प्रतिक्रिया आउँछ कि आउँदैन?
नै त्यो चाहिँ आउन्न फेरि,
तपाईँको दाइ भाइहरूको फोन सोन केही आएको छैन अहिलेसम्म?
आएन।
कसैको फोन आएको छैन। अब तपाईँ कैलाश सरबाट के अरे यहाँबाट तपाईँ कहाँ जाने? मम्मीको घर जाने कि पुरानो बुढाको घर जान चाहनुहुन्छ कि अब जुन मान्छेसँग तपाईँ भागेर यहाँसम्म पुग्नुभयो त्यो मान्छेको घर जाने?
अब ऊ मान्छे कहाँ गइहाल्यो, कहाँ गइहाल्यो, कहाँ जाने त्यो मान्छेकोसँग कहाँ लाग्ने हो?
अनि कहाँ जाने त तपाईँ?
अब माइतमा जाने हो, माइतमा पछि अब पछि होला नि फेरि त्यहाँ कुराकानी त्यहाँ होला नि फेरि, खै के भन्छन् आमा बुवाले अब त्यहाँ जाने।
त्यो मान्छेले तपाईँलाई यहाँसम्म पुर्याएर यो हालतमा छाड्दाखेरि तपाईँ त्यो मान्छेप्रतिको तपाईँको भावना के छ? एकदमै रिस उठेको छ कि त्यसलाई मलाई यसरी धोका दियो, त्यसलाई कानुनी कारबाही हुनुपर्छ भन्ने छ कि होइन मैले गल्ती गरेको हुँ, मलाई यो गल्तीको सजाय मैले भोगेँ भन्ने जस्तो लाग्छ?
म गल्ती त मैले गरेँ होइन, त्यसले गरे हो गल्ती। र गल्ती गर्नुको लागि मैले के गरेको छु?
के लाग्छ तपाईँलाई?
त्यसले छोडिदियो, अब मैले गल्ती गरेँ फेरि। गल्ती त त्यसले गर्यो, मैले गरेँ होइनन्।
अब तपाईँको चाहना के छ त्यो मान्छे जुन मान्छेले तपाईँलाई?
त्यो मान्छेलाई पत्ता लगाउन पाएको त्यसको म बताउँछु अहिले। अब त्यो मान्छे कहाँ हिँड्ने कहाँ हिँड्ने, बहिनीले फोन गर्दाखेरिमा त्यहाँ लाग्न लाखन् त्यहाँ, अनि के भन्ने त अनि?
कैलाश सर, म तपाईँतिर आउन चाहन्छु र अब बहिनीलाई तपाईँ कहाँ पठाउने अथवा कुन मान्छेको जिम्मा लगाउने के सोच्नु भएको छ?
उहाँको दाइको एउटा फोन आएको छ र उहाँको दाइले के भन्नुभएको छ भने जबसम्म हामी भाइहरू आउँदैनौँ, 4-5वटा भाइहरू हामी आउँछौँ, जो आए पनि एउटा आउँछौँ, ती भाइमध्ये कुनै पनि भाइ नआउन्जेलसम्म अरूको पासमा कसैसँग नलगाउनु होला। र दोस्रो कुरा, यदि कसै त्यस्तो लोभ लालच देखाएर यदि कसैले लग्छ भने पनि प्लिज बहिनी एकदम तपाईँकै सुरक्षा राख्नु होला भनेर उहाँले भन्नुभएको छ। म उहाँको दाइ भाइ या जो पनि उसले चिनेको हुनु पर्यो, मैले त चिनेको छैन।
होइन, उसले चिनेको हुनु पर्यो भन्दाखेरि त जस्तो उसले त जुन मान्छेले यहाँ ल्याएर छोड्यो त्यो मान्छेलाई पनि उसले चिनिया हुन्छ होइन? त्यही मान्छे आएर होइन सर यो मेरो मान्छे हो, म लैजान्छु, अब ठिक छ, तपाईँले भेटाइदिनु भयो धन्यवाद छ भनेर लिन पनि सक्छ। त्यति बेला तपाईँको प्रतिक्रिया के हुन्छ?
सर त्यति बेला त म सबै उसको क्रियाकलाप सबै बुझी पनि हाल्छु होइन। अब केही कुराहरू म बहिनीबाट पनि बुझ्छु, यदि त्यस्तो केस आयो भने बहिनीबाट पनि केही कुराहरू म बुझिहाल्छु र त्यो लिने मान्छे पनि म उनै गरिहाल्छु। फेरि उसबाट मैले सबै बायोडाटाहरू, उसको नाम, हरेक कुराहरू, अनि मसँग नम्बर पनि छ, म डाइरेक्ट यसको मम्मीसँग कुरा गर्छु, डाइरेक्ट यसको दाइसँग कुरा गर्छु, मैले नम्बर सेभ राखेको छु, मसँग सबै छ। त्यसरी लिन सक्ने त्यस्तो छैन, म त्यति कमजोर पनि छैन होइन। बहिनीलाई मैले जसरी मेरो यहाँ मेरो पासमा आइन् त्यसरी नै घरसम्म पुर्याउँछु भन्ने मेरो घमण्ड चाहिँ छ।
एकदमै सर, तपाईँले जस्तो हामी अगाडि कुरा गरिरहँदा तपाईँले भन्नुभएको थियो, जुन अवस्थामा मैले बहिनीलाई ल्याउन खोजेँ त्यति बेला पुलिसहरूले मलाई एक नेपाली भएको नाताले मेरो जिम्मा लगाएको हो। भोलिको दिनमा आसपासमा अथवा कुनै पनि त्यो बहिनीसँग केही घटना घट्यो भने पुलिसले मलाई पनि समात्ने सम्भावना छ।
हजुर
त्यो हिसाबले पनि मैले एकदमै भेरिफाई गरेर त्यो बहिनीलाई चाहिँ उसको आफन्तसँग जिम्मा लाउनु पर्नेछ भन्नुभएको छ होइन?
हजुर हजुर हजुर, अवश्य पनि, अवश्य पनि।
त्यो
हामी जस्तो सुदूरपश्चिम नेपाली समाज भारत द्वारका मोड एरिया समितिको अध्यक्ष भएको हैसियतले पनि मैले बहिनीले भोलि मिटिङ बसालेर एउटा समितिबाट पनि मैले लिखित प्रमाण आधिकारिक रूपमा सहीसाब गराएर सिग्नेचर गराएर होइन, र कतिजनाको चाहिँ समितिबाट हामीले बहिनीलाई उ गऱ्यौँ होइन, सबै कुराहरू लिखित प्रमाणित र सबै व्यवस्थित तरिकाले म बहिनीलाई पठाउँछु ताकि भोलि कुनै समस्या नआओस् र भोलिका कसैले मलाई ममाथि आरोप नलगाओस् होइन, त्यसैले म त्यो गर्ने एउटा निर्णय छु।
हुन्छ सर। अनि बहिनी जस्तो तपाईँ अब माइती घर जान्छु भन्नुभएको छ तपाईँले होइन, पछिका दिनहरूमा पनि तपाईँ अहिले सँगै तपाईँसँग लोग्ने हुँदा, तपाईँको दुईटा बच्चाहरू सँगै हुँदा तपाईँ अर्को मान्छेसँग भाग्न पुग्यौ होइन, जुन अवस्था तपाईँको अहिले भइरहेको छ, आगामी दिनमा पनि तपाईँ तपाईँको माइती घरमा बसिरहँदा कुनै मान्छेसँग भाग्ने अवस्था आउन सक्छ। त्यति बेला तपाईँ के छ अबको विचार तपाईँको, कि मैले अब राम्रो मान्छेसँग बिहे गरेर बस्नुपर्छ भन्ने छ कि अथवा होइन यो बिएसिए भन्दा पनि अब माइती घरमै बस्नुपर्छ भन्ने छ कि अथवा पुरानो जुन पुरानो पहिली घर छ जहाँ दुईटा बच्चाहरू छोडेर आउनु भएको छ ती बच्चाहरूलाई नै सम्हालेर त्यही पुरानो लोग्नेसँग नै बस्नु बेस्ट छ भन्ने के छ तपाईँको विचारमा अब अहिलेको?
खै अहिले म भन्न सक्दैनन् अहिले। अनि अब आमा बुवाले भनिसक्यो भने घरमा पुगाउँछु भने घरमा पुगाउँछन्, खै अब माइतमा त पाल्छु भन्दाखेरिमा माइतमा गर्छन्। अब अहिले म भन्न सक्दैन फेरि।
जस्तो दुईटा बच्चा छ भन्नुभयो होइन, बच्चाहरूको माया लाग्दैन?
अब लागेपछि के गर्ने त, अब आफ्नो हालत यस्तो भइरहेछ, के गर्ने त। अब आयो भने जानु पर्ला नि, त्यहाँ खोजी खोजी गऱ्यो भने जानु पर्ला, नत्र अब
होइन? यदि तपाईँ राम्रो हुनुहुन्थ्यो भने त थुप्रै बाटाहरू छन्, धेरै चेलीहरूले आफ्नो व्यवस्था आफैले गरेको छ। तपाईँ दुईटा बच्चा, त्यो बच्चा छाडेर नजाउँ, बरु केही दुःख कष्ट सहनु परे पनि बरु यो जुन बुढा छ अहिले टर्चर गरिराख्ने जुन बुढा छ योबाट बरु टाढै बस्नु होला, तर बच्चाहरूलाई चाहिँ छोड्नु भएन भन्ने तपाईँको दिमागमा आएन? त्यो जुन मान्छेसँग कन्ट्याक्ट भयो तपाईँको फोनद्वारा भयो अथवा तपाईँले फेसबुक जस्ता सामाजिक सञ्जालहरू त चलाउनु, त्यो फोन नम्बर कसैद्वारा त तपाईँसम्म पुग्यो होला, त्यो मान्छेसँग कसै न कसैले तपाईँलाई कन्ट्याक्ट गरायो होला, त्यो मुख्य मान्छे को हो तपाईँ त्यो मान्छेसँग
कसैले दिए होइन नि, त्यहाँ आफै आयो त्यो नम्बर आइरहन्छ। अनि आउँदाखेरिमा त्यहाँ कसैले दिए होइनन्, फोनबाट चालु भयो त्यस्तै, कसैले दिए होइनन् त्यहाँ।
अब पछि के गर्ने भन्ने तपाईँलाई अहिले केही पनि मनमा त्यस्तो मैले यो गर्नुपर्छ भन्ने निर्णय तपाईँले लिन सकेका छैन अहिले?
गरे पनि पछि गर्लान् भनेको, अब के भन्ने त अहिले म भन्न सक्दैन। अब के भन्छन् अब दाइहरूले माइत,
अब जस्तो तपाईँको दाईहरू आउँछन्, ती दाईहरू आउँदा तपाईँले के भन्ने, म घर जान्छु भन्ने कि अथवा
उनीहरूले भनिसक्यो भने पछि भन्ला नि त फेरि।
उनीहरूले जुन मान्छेसँग त भागेर यहाँ आइस त्यही मान्छेलाई हामी भेटाएर त्यसै मान्छेसँग छोडिदिन्छ के हो, के भन्ने तपाईँ?
म जान्न त्यहीसँग।
जानुहुन्न है? तपाईँको विचार के छ, त्यो मान्छेलाई भेटायो भने कानुनी कारबाही हुनुपर्छ, मलाई यसरी विदेशमा ल्याएर यसरी बिच बाटोमा छोड्यो भन्ने कारबाही हुनुपर्छ भन्ने सोच छ कि छैन?
त्यसलाई भेटायो भने झन् बनाइ पनि सकिन्छ, अब नभेटायो भने के गर्ने हो त फेरि?
भेटाउन त किन नसकिनु र? अब फोटो छ केही छ त्यो मान्छेको तपाईँसँग?
छैन, फोटो पनि छैन, नम्बर पनि छैन त्यसको।
तपाईँ कारबाही गर्न चाहनुहुन्छ उहाँलाई?
भेटायो भने काम गर्न सक्छु,
जब मान्नुहोस् कि भेटायौँ, कारबाही गर्न चाहनुहुन्छ तपाईँ?
भेटायो भने काम गर्नु, कहाँबाट गर्न सक्छु फेरि।
हुन्छ, ठिक छ। तपाईँले जति दुःख कष्ट भोग्नुभयो, जे जस्तो भए पनि अब आगामी दिनहरूमा यो दुःख कष्ट भोग्नु नपरोस् भन्ने हामी कामना गर्न। हाम्रो के हो भने तपाईँसँगको जुन दुईटा बच्चाहरू भन्नुभयो, ती बच्चाहरूको नै हेरचाह गरेर व्यवस्थित तरिकाले बस्नुहोला भन्ने हामी हाम्रो तर्फबाट सल्लाह पनि दिन चाहन्छौँ। र कैलाश सर, अब बहिनीलाई लिने मान्छे जस्तो दाईहरू भन्नुभयो होइन, तिनीहरूले पनि आउँछु भन्नुभएको छ, कहिले के छ?
अब भर्खरै अहिले पनि गगन भन्ने उनको दाइसँग कुरो भएको थियो, लगभग भोलि या पर्सि हामी आउँछौँ भन्नुभएको छ। र नेपालबाट पनि आमाले फोन गरेर लगभग मेरा भतिजाहरू हुन्, त्यहीँ छन्, त्यहीँ आउनुहुन्छ, अब भोलि पर्सिसम्म पक्कै पनि आउनुहुन्छ, सुरक्षामा राखिदिनु होला भनेर भन्नुभएको छ। लगभग पर्सिसम्म आउने कुरा भएको छ।
ठिक छ सर, तपाईँले धेरै सराहनीय काम गर्नुभएको छ प्रवासमा। यस्तो एकदमै नाजुक अवस्थामा रहिरहेकी बहिनीको उद्धार गर्नुभएको छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा बहिनी, तपाईँको खास ठेगाना जस्तो तपाईँको आमा बुवा बस्ने, तपाईँ बस्ने कहाँ हो? धरमपुर भनेको नेपाल हो कि इन्डिया हो?
नेपाल।
पुरा ठेगाना के हो
नेपाल भन्छ त्यति।
है?
उहाँलाई थाहा छैन सर कि मोटामोटी म भन्छु ल, उहाँको बजाङ घर चाहिँ देउरा हो अरे, उहाँको बजाङ घर चाहिँ देउरा हो अरे, देउरा। अब तराईमा चाहिँ उहाँ अब महेन्द्रनगरको यो गड्डा चौकीभन्दा पछाडिको विष्णु टोल 10 भन्ने उहाँको माइत हो अरे होइन। अब ती राजपुर त्यो मेन मार्केटमा त्यहीँ आसपासमै उनको पहिल घर कि के के भन्यो होइन। उहाँ पनि
भगाउने मान्छेको घर चाहिँ कहाँ रहेछ सर?
त्यही उहाँकै पडोसी आसपासै रहेछ, त्यो उहाँकै आसपासमा जहाँ उहाँ बस्नुहुन्छ, जहाँ उनको पहिल घर हो।
उनको नाम
उहाँको नाम करण अरे, त्यसको अगाडि उनलाई थाहा छैन, उहाँले भनेको नै करण हो मसँग।
करण के? ए, भनाइको मतलब यो बहिनीले चाहिँ त्यो भगाउने मान्छेसँग धेरै राम्रो परिचय चाहिँ रहेनछ होइन, त्यस्तो
रहेन रहेन त्यो पनि बुझ्यो। तर दोस्रो कुरा के बुझ्यो भने जति हामी प्रवासमा बसेका नेपाली दाजुभाइहरू छौँ, जति हामी सामाजिक सञ्जालमा हामी सामाजिक सेवा गर्छौँ भनेर जति एउटा हावादारी गफहरू गर्छन् नि, त्यो वास्तविक मैले हिजो पनि पाइनँ। मसँग त्यो बसभित्र दुईजना नेपालीहरू अरू पनि थिए है। हुन त बहिनी सुन्दरी भयो भने, राम्री भयो भने कोही त्यसको पछाडि पनि लाग्थ्यो होला, एउटा माया मोहले, लहै लह आशाले होइन, किनकि राम्री छ, बिहा गर्न पाए हुन्थ्यो या मैले यसलाई फसाउन पाए हुन्थ्यो, एउटा त्यस्तो लोभ हुन्छ नि त एउटा होइन। तर बहिनी एकदमै अब तपाईँले देख्यो भने त तपाईँ पनि सायद ल्याउन मान्नुहुन्थ्यो या मान्नुहुन्थेन, सायद मान्नुहुन्थेन भन्ने मलाई विश्वास छ। मलाई पनि बहिनीले लगौँ या नलगौँ भन्ने म पनि दोधारमा थिएँ। तर एकैचोटि आफ्नो मेरो पनि छोरी केही जवानी अवस्थाको छोरी भएको हुँदाखेरि मैले त्यो आफ्नै छोरीको याद आयो होइन। भोलि यो अवस्था मेरो छोरीमा भइदिने के हुने, आफ्नो आफू जब दुःख लाग्दैन तब अरूको दुःख थाहा हुँदैन कि। हिजो मेरो पनि भान्जा हराएको थियो, मेरो भान्जा हराउँदाखेरि मैले यस्ता दुःखहरू पनि पाएको थिएँ र त्योभन्दा बढी मेरो श्रीमतीले बढी माया गरे उनलाई। जे जस्तो होस् उहाँ बहिनीलाई सहयोग गर्नुपर्छ होइन। म यस्ता मान्छेलाई हामीले सहयोग गऱ्यौँ भने हामी के मान्छे, मभन्दा बढी भावुक मेरो श्रीमतीले देखायो होइन।
एकदमै
त्यसै त्यो भावुकताले गर्दा हामीले चाहिँ बहिनीले यहाँसम्म ल्याउन सफल भएका हौँ। र एउटा मानवतावादी जयवती बहादुर सिंहले के भनेको थियो भने, जब तपाईँप्रति एउटा मानवता हुँदैन भने तपाईँको घरबार पनि बन्दैन, त्यहाँ मानवता हुँदैन होइन। त्यस्तै एउटा लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए नि, जब मुना मदन जब लासा जानुभएको थियो, लासा जाने बेलामा जब मदन बिरामी भयो, परदेशमा बिरामी भएको थियो नि, बिरामी हुने बेलामा जब उसले चाहिँ दलितको निजको मान्छेको जब औषधि र मुलो र उसको सहयोग पाएको थियो नि, उति बेला मदनले भनेका थिए सागर र सिस्नो खाएको बेसो भन्ने। अनि एउटा के त्यो मानिस ठुलो जातले हुन्छ, दिलले हुन्छ, जातले हुँदैन भन्ने जुन पङ्क्ति थिए नि, ती पङ्क्ति म अहिले बिर्सिसकेँ, तर ठ्याक्क त्यो पङ्क्ति त्यति बेला याद आयो।
याद हुन्छ सर, एकदमै धेरै धेरै धन्यवाद छ। र लास्टमा तपाईँ त्यो जुन मान्छेले भगाएर यहाँ यो ठाउँमा ल्याएर छोड्यो, त्यो मान्छेसँग पनि यो भिडियो पुग्न सक्छ होइन, पुग्ला अथवा त्यो मान्छेले हेर्ला, पुगिसक्यो होला, तपाईँले हाम्रो स्टार्ट हेऱ्यो होला होइन, त्यो मान्छेलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
अवश्य सायद मलाई त लाग्छ कि पुगिसक्यो होला। हजुर सर, म उसलाई के भन्न चाहन्छु भने यदि उहाँको गलतै हो भने उहाँले जुन कानुनी प्रक्रिया अनुसारको सजाय उहाँले भोग्नै पर्छ र सरकारले उहाँलाई कानुनी एकदमै कडा कारबाही पनि गर्नैपर्छ र सम्बन्धित व्यक्तिहरूले, आफन्तहरूले पनि सहयोग गर्नुपर्छ। यस्ता घटनाहरू नलुकाइयोस् होइन, ताकि यो छोरीलाई त जे भयो भयो अगाडि होइन, यदि उहाँले गलत गरेकै हो भने, उहाँले गलत गरेको होइन, उहाँ पनि अन्जानमा चाहिँ त्यस्तो भएको हो भने त्यो पनि वास्तविक कुरा बाहिर आओस्।
हुन्छ सर, तपाईँ देखाउनु को काम हो, यसबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आवाज युट्युब च्यानल दर्शकवृन्दहरूलाई पनि भिडियो पुरा हेरिदिनु होला र लाइक र सब्सक्राइब गर्ने काम चाहिँ जुन गतिले बढाइराख्नु भएको छ त्यो गति बढिराखोस् भन्ने कामनाका साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद सबै।